खरसाङ क्षेत्रमा लगातार रूपमा दिगो पर्यटन र खरसाङको पर्यटकीय स्थलहरूको सुन्दरीकरणमा कार्य गरिरहेको संस्था Kurseong Association for Tourism and कन्जर्भेसनको आयोजनामा विश्व पर्यावरण दिवस पालन गर्दै वृक्षारोपणको कार्य सम्पन्न गरिएको छ। यस संस्थाले आज खरसाङको चिम्नी देउराली क्षेत्रमा वृक्षारोपणको कार्य गरेका छन् भने यस अवसरमा Kurseong Association for Tourism and कन्जर्भेसनको सभापति ईश्वर सिंह, सचिव रिजार्ड राजु गुरुङ, सहसचिव वाङचुङ भुटिया, टेक्निकल हेड ऋषि प्रधान, प्रचार प्रसार सचिव विधान गुरुङ लगायत 16 जना कार्यकारी सदस्यहरू उपस्थित भएर वृक्षारोपणको कार्य सम्पन्न गरेका छन्। विश्व पर्यावरण दिवसको अवसरमा यस संस्थाले विशेष गरेर विभिन्न फल र फूलका 200 वटा जति बिरुवाहरू रोपेका छन्। यस वृक्षारोपणको कार्यको मुख्य उद्देश्य प्लास्टिक मुक्त खरसाङ क्षेत्र, पर्यटकीय स्थलहरूको सुन्दरीकरण र नयाँ पर्यटकीय स्थलहरू चिन्हित गरेर पर्यटन व्यवसायमा सहयोग गर्नु रहेको बताएको छ। यस वृक्षारोपणको कार्य अन्तर्गत यस संस्थाले आज देउरालीको कञ्चनजङ्घा भ्यू पोइन्टको सुरुवात गर्दै वृक्षारोपण गरेका छन्। त्यसरी नै काली पोखरी सेल्फी पोइन्ट सुरु गरेर सरसफाई साथै वरिपरि वृक्षारोपण गरिएको छ भने चिम्नी फरेस्ट भिलेजमा पनि वृक्षारोपणको कार्य सम्पन्न गरिएको छ। उक्त संस्थाले आज गरेको वृक्षारोपणको कार्यमा चाहिएको बिरुवाहरू 3 माइल सोसियल फरेस्ट रेन्जबाट प्राप्त भएको बताएको छ। उक्त पर्यावरण दिवस साथै वृक्षारोपणको कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै Kurseong Association for Tourism and कन्जर्भेसनको प्रचार प्रसार सचिव विधान गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज पर्यावरण दिवसको उपलक्ष्यमा हाम्रा Kurseong Association for Tourism and कन्जर्भेसनको तत्त्वावधानमा हाम्रा सभापति महोदय श्री किशोर सिंहज्यू, साथै उपसभापति जेबी छेत्रीज्यू र हाम्रा सेक्रेटरी सचिव हुनुहुन्थ्यो रिचर्ड राजु गुरुङज्यू र उपसचिव वाङचुक भुटिया, साथै हाम्रा लगायत सम्पूर्ण टिमका 16 एक्जिक्युटिभ मेम्बर्सहरू लिएर आज हामीले वृक्षारोपण गऱ्यौँ। र वृक्षारोपण आज हाम्रो गर्नुको मूल उद्देश्य चाहिँ प्लास्टिक फ्री एउटा र अर्को चाहिँ हाम्रो जतिवटा पनि टुरिस्ट पोइन्टहरू छ त्यसमा ब्युटिफिकेसनको उद्देश्य लिएर नै हामीले आज जति पनि बिरुवाहरू लगायौँ, फल फुलकै बिरुवाहरू चाहिँ आज हामीले लगायौँ। र आज टोटल हामीले खरसाङ सोसल फरेस्ट्री थर्ड माइल रेन्जबाट उहाँको आरओको सहयोगद्वारा 200वटा बिरुवाहरू चाहिँ हामीले प्राप्त गरेको थियौँ र त्यो 200वटा बिरुवाहरू चाहिँ आज हामीले 3वटा पोइन्टहरूमा लगाएको छौँ। र फर्स्ट हाम्रो पोइन्ट भने आज हामीले एउटा नयाँ पोइन्टहरू पनि बनाएको छौँ र देउराली स्थित कञ्चनजङ्घा भ्यू पोइन्ट एउटा नयाँ पोइन्ट गरिकन हामीले त्यस क्षेत्रमा बिरुवा लगायौँ। र दोस्रोमा चाहिँ हामीले कालीपोखरी सेल्फी पोइन्ट जुन तपाईँहरू सबैले सुनिरहेको देखिरहेको र त्यस क्षेत्रमा नै हामीले फुलहरूको धेरै प्रजातिहरूको उद्भिदहरू लगाएर चाहिँ हामीले गरेको छौँ भने तेस्रो पोइन्ट चाहिँ हामीले चिम्नी फरेस्ट भिलेजको एरियामा पनि हामीले बिरुवाहरू लगाएका छौँ। हजुर, यो सुरुवात त तपाईँको 2021मै भएको थियो हाम्रो संस्था। त त्यस बेला यो संस्था चाहिँ हाम्रो चिम्नी देउराली क्षेत्र लिएर मात्र थियो र त्यति बेला हामीले फर्स्ट 2021मा World Tourism Day Chimni Heritage गार्डनमा मनाएको थियौँ र त्यसमा हाम्रा स्थानीय एमपी म्याडमज्यूहरूलाई बोलाएको थियौँ। र त्यस ताकदेखि यता टुरिज्म क्षेत्रमा हामीले ठुलो ठुलो इभेन्टहरू गर्नु नसके तापनि जतिवटा सालभरि सानो सानो इभेन्टहरू आउँछ, जस्तै यो वर्ल्ड इन्भाइरोमेन्ट डे भयो, वर्ल्ड टुरिज्म डेहरू भयो र हाम्रो विभिन्न 3 महिना 6 महिनामा सफाइको कार्यक्रमहरू, प्लास्टिक फ्री गर्ने हाम्रो योजनाहरू लिएर हामी विभिन्न पोइन्टहरूमा गएर साफसफाइका कार्यक्रमहरू गर्दै आइरहेको छौँ। र अहिले फिलहाल लास्ट इयर 2024देखि चाहिँ हामीले ओभरअल खरसाङ सब डिभिजनलाई नै लिएर यस एसोसिएसनलाई अगाडि बढाएको छौँ। र जति पनि homestay stakeholders, tour and travels र हाम्रो जति पनि टुरिस्ट क्याबका चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले एकत्रित गरेर चाहिँ यस एसोसिएसनको तर्फबाट चाहिँ खरसाङमा एउटा सस्टेनेबल टुरिज्म हुनुपर्छ, सस्टेनेबल टुरिज्मलाई हामीले प्रमोट गर्नुपर्छ र टुरिज्मको सठिक मिनिङलाई पनि हामीले सम्हालेर राख्नुपर्छ भन्ने चाहिँ हामीले सोच राखेको छौँ। विशेष गरी हाम्रो अहिले टोटल मेम्बर्स, एक्टिभ मेम्बर्स भनेको 46 छ, जो प्राय प्राय होमस्टे स्टेक होल्डर्स नै हुनुहुन्छ र ओभरअल 93 मेम्बर्समा 46 चाहिँ एक्टिभ छ र 96मा अरू चाहिँ हाम्रो क्याबका।
दाजुभाइहरू छ र कतिपय हाम्रो टुर एन्ड ट्राभल्सका दाजुभाइहरू छ, त्यो सबैजना लिएर चाहिँ हामीले अहिले अघि बढिरहेको छ एसोसिएसन। र हामीले खरसाङमा विगत वर्षदेखि एउटा ठुलो कमी कमजोरीको महसुस गरिरहेका थियौँ। हामीले अब यस क्षेत्रमा टुरिस्ट फ्लो अब त्यो प्रकारको हुन सकेको छैन जुन प्रकारले हामीले सोचेको थियौँ र यसको ड्रब्याकहरू के छ त र यसमा हामीले काम गर्नुपर्छ भनेर हामीलाई चिन्ता सधैँ लागिरहेको हुन्थ्यो। र यो हामीले इन्डिभिजुअल गरेको टुरिज्म, जस्तै हामीले कसैले फेसबुक पेजबाट गर्छ, कसैले पर्सनल कन्ट्याक्टबाट गर्छ, कसैले बाहिरको बुकिङहरूबाट माध्यमहरूबाट B2B business, कसैले B2C बिजनेसहरू लिएर गर्दै थियो। र यो सबै कुरो चाहिँ एकमुष्टमा हामी एकत्रित भएर नै गर्नु पायो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई एकदमै कमी कमजोरी खट्किरहेको थियो। त्यसमध्ये आज हाम्रो दार्जिलिङ एनपी कलेजका कम्प्युटर प्रोफेसर सर आउनुभएको छ र उहाँले हाम्रो होल टिमलाई उहाँले एउटा वेबसाइट बनाएको जानकारी दिनुहुँदैछ र त्यो वेबसाइट चाहिँ darjeelingtour.com भन्ने उहाँले एउटा वेबसाइट बनाउनु भएको छ हाम्रो लोकल मान्छेहरूले, हाम्रो यहाँको सरहरू मिलेर। र उहाँहरूले चाहिँ होमस्टेलाई प्रमोट मात्रै गर्नु नभएर हाम्रो होमस्टे ओनर्सहरूलाई सेफ्टीको बारेमा पनि उहाँहरूको वेबसाइटमा धेरैवटा कुराहरू रहेछ र आज हाम्रो सम्पूर्ण टिमलाई उहाँले बताउँदैछ। र अब हामीलाई आशा जागेको छ भविष्यमा यो darjeelingtour.com को माध्यमद्वारा हाम्रो सम्पूर्ण टुरिज्म होमस्टेमा टुरिस्टहरूलाई उहाँहरूको सेफ्टी पनि छ, टुरिस्टहरूको सेफ्टी पनि छ, साथै ओनरहरूको सेफ्टी पनि छ। यसमा चालक दाजुभाइ क्याबहरूको लागि पनि धेरै सुविधाहरू भएको आज हामीले जानकारी पाएँ र यस्तो कार्यक्रमहरू नै आज हामीले राखेको थियौँ। मेरो नाम चाहिँ विधान गुरुङ र म चाहिँ क्याफट्याक Kurseong association for tourism and कन्जर्भेसनको प्रचार प्रसार। हजुर।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।